सधैँ जस्तो फेरि आज म आएको छु अर्को एउटा कथा लिएर। कथाको शीर्षक छ बाघ र किसानको अंश। एउटा गाउँमा एउटा किसान परिवार थियो। गाउँबाट केही टाढा किसानको खेतबारी थियो। सधैँ किसान आफ्नो खेतबारीमा काम गर्न जाने गर्दथ्यो। किसानले आफ्नो खेतबारीमा धेरै प्रकारका तरकारीको खेती गरेको थियो। किसानको खेत जोत्ने एक हल गोरु पनि थियो। हल गोरु नारेर किसानले आफ्नो खेतबारी जोत्ने गर्थ्यो। खेतबारी नजिकै जङ्गल पनि थियो। धेरै वर्षदेखि किसान आफ्नो खेतमा मेहनतले काम गर्ने गर्थ्यो। आफ्नो खेतबारीमा फलाएको तरकारीहरू गाउँको बजारमा लगेर बेच्ने गर्थ्यो। कमाएको पैसाले परिवारको खर्च टार्ने काम गर्थ्यो। किसान खुसी थियो। आफ्नो दैनिक काममा कुनै समस्या थिएन। ऊ सधैँ मेहनत गर्थ्यो। मेहनतको फल मिठो हुन्थ्यो। ऊ आनन्दले दिन बिताइरहेको थियो। आज पनि सधैँ झैँ किसान आफ्नो हल गोरु लिएर खेतबारीमा काम गर्न आयो। नजिकैको जङ्गलबाट एउटा बाघ सरासर किसानको नजिक आयो। सुरुमा त किसानले डरले थरथर काम्न थाल्यो। हल गोरु त्यहीँ छोडेर भाग्ने सोच बनायो। किसानको निधारमा चिट चिट पसिना आयो। के गरौँ कसो गरौँ भयो। किसानको नजिकै आएर बाघले भन्यो, हेर किसान, यो जङ्गलको छेउमा तिमीले खेती गरेको धेरै वर्ष भयो। आजसम्म त मैले तिमीलाई केही भनेको छैन। तिमीलाई थाहै छ म यस जङ्गलको राजा हुँ। यहाँको कायदा कानुन मैले भने अनुसार हुनुपर्छ, नत्र म तिम्रो ज्यान लिन पनि पछि पर्ने छैन। किसान छक्क पर्यो। अनाहकैमा ज्यान गुमाउनु भन्दा त यो बाघको शर्त मान्नु नै बेस हुनेछ मनमा नै सोच्यो। भन न त जङ्गलको राजा, तिमीले के भन्न खोजेका हौ, छिटो भन। बाघ पनि गमक्क पर्दै भन्यो, हेर किसान, यतिका वर्ष तिमीले यहाँ खेतीपाती गर्यौ। तिमीले खेती गरे बापत राजालाई कुत बुझाएका छैनौ। अब आइन्दा यस खेतीमा उब्जिएको अन्नपात र सागसब्जी अधिया आधा राजालाई र आधा किसानलाई गर्नुपर्नेछ। यो शर्त मन्जुर भए खेती गर, नत्र भने यहाँबाट गइहाल। स्वयं घोषित जङ्गलको राजा बाघको उर्ती सुनेर किसान तीन छक पर्यो। उसले ज्यानभन्दा ठुलो केही होइन भन्ने ठानेर बाघको शर्त मन्जुरी गर्ने सोच बनायो। अहिलेलाई उसको कुरा मानिदिन्छु, पछि हेरौँला, किसानले मनमा नै सोच्यो र बाघलाई भन्यो, हुन्छ, म तपाईँको शर्त मान्न तयार छु। किसानको कुरा सुनेर बाघ पनि दङ्ग पर्यो। बाघले भन्यो, यसपालि के के नालीबाली लगाउने विचार गरेका छौ त किसान? किसानले पनि बाघलाई जिल्लाउने विचार गरी भन्यो, हे राजा बाघ, मैले यसपालि यो खेतमा आलु, पिँडालु, गाजर र मुलाको खेती गर्ने विचार गरेको छु। त्यसो हो भने अहिले नै शर्त गरौँ। आलु, पिँडालु, गाजर र मुलाको जमिन माथिको भाग राजाको, आलु, पिँडालु, गाजर र मुलाको जमिन मुनिको भाग किसानको। यसरी आधा आधा बाँडौला। शर्त मन्जुर छ तिमीलाई किसान? बाघ कड्कियो। किसानले एकैछिन सोच्यो र भन्यो, हुन्छ राजा हजुर, हुन्छ। बाघ पनि दङ्ग भयो। म खेतीपाती भित्राउने बेलामा आउला, अहिलेलाई आनन्दसित खेतीपाती गर, म दरबारतिर गएँ भन्दै बाघ जङ्गलतिर पस्यो। आजलाई ज्यान जोगाइएकोमा किसानले पनि सन्तोषको सास फेर्यो। यस वर्ष बाघलाई बाचा गरे अनुसार नै आलु, पिँडालु, गाजर र मुलाको खेती लगायो। बाली नाली भित्राउने समय आयो। किसान गोरुगाड लिएर खेतबारीमा आइपुग्यो। बाघ पनि जङ्गलबाट टुप्लुक्क आयो। किसानले आलु, पिँडालु, गाजर, मुला आदि तरकारी उखेलेर गोरु गाडामा हाल्यो। आलु, पिँडालु, गाजर, मुला आदिका सागपात, डाङ्ग्ला, हाँगा बियाँ आदि बाघको भाग छुट्याइदियो। ल बाघ राजा, मैले मेरो भाग गोरु गाडामा हालेर बजारतिर बेच्न हिँडे। तपाईँले आफ्नो भाग दरबारतिर लगेर मजाले खानुहोला। धन्यवाद भन्दै किसान आफ्नो बाटो लाग्यो। बाघ पनि किसानलाई थर्काएको भरमा सित्तैमा पाएको यत्रो आधा भाग दरबार लगेर मजाले खाउँला भन्दै आफ्नो नोकर चाकरलाई बोक्न लगाई दरबारको बाटो ततायो। उता किसानले दिनभर लगाएर आफ्नो उत्पादनहरू बजारमा बेच्यो। बेलुकी कमाएको पैसा थैलोमा हालेर बजारबाट घरतर्फ फर्क्यो। दरबार पुगेर बाघले किसानसँग थर्काएर ल्याएको आधा भागबाट मिठो मिठो छानी छानी खाने सुरु गर्यो। मुलाको पात चपायो, उसलाई टर्रो टर्रो लाग्यो। यो भन्दा त अर्कै मिठो होला भनेर गाजरको एक मुठा पात मुखमा हाल्यो। यो त झन टर्रो पो रहेछ, यो लामो लामो पात त स्वादिलो होला भन्ठानेर पिँडालुको एक अङ्गालो पात चपायो। यसले त कोक्याएर बिचट्टै पार्यो।
बाघ रिसले चुर भयो। म राजा जस्तो जनावरलाई त्यस किसानले झुक्क्याउने, यसलाई तह नलगाई छाड्दिन भन्दै बाघ किसान खोज्न दौडियो। बजारबाट सामान बोकेर फर्कँदै गरेको किसानलाई बाघले बाटैमा भेट्यो। के हो किसान, मलाई झुक्याउने? मिठो र स्वादिलो चाहिँ तिमी खाने, टर्रो कोक्याउने चाहिँ मलाई दिने? बाघको कुरा सुनेर किसानले भन्यो, हेर बाघ, तिमी त जंगलको राजा हौ, तिमीले दिएको आदेश मैले मानेको त हुँ नि, यसमा मेरो के दोष छ र? फेरि अर्को साल तिमी जमिनभित्रको खाउला, म चाहिँ जमिनमाथिको खाउला। किसानको कुरा सुनेर बाघले पनि अर्को साल मिठो खाने पाउने आशले हुन्छ भनी किसानको अघि लुत्रुक्क परेर जंगलतर्फ फर्कियो। अर्को वर्ष किसानले फेरि जुक्ति निकाल्यो। यसपालि उसले खेतबारीमा लौका, फर्सी, घिरौला, करेला आदि लगायो। यसपालि पनि बाघको शर्त अनुसार नै बाली नाली भाग लगाइयो। आआफ्नो भाग बोकेर किसान र बाघ दुवै आफ्नो आफ्नो बाटो लागे। आजको यस कथा यति नै। हजुरहरूलाई यो कथा कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला र च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला। यस्तै यस्तै अरू कथाहरू लिएर फेरि पनि आउनेछु। धन्यवाद।